ल है, आजका मुख्य जानकारीहरू छोटोमा सुनौ। यो जानकारी बीबीसी नेपाली र अरू स्रोतहरूबाट हो। आज हामी मौसम, डिजिटल पैसाको कुरा, विदेशका खबर अनि घुमघाम, खास गरी ट्रेकिङको बारेमा हेर्छौं। पहिलो कुरा मौसमको। सोमबारसम्म पानी धेरै पर्ने देखिन्छ है। त्यसैले सडक विभागले राति, मतलब बेलुका 6 देखि बिहान 5 बजेसम्म एकदमै जरुरी नपरी पहिरो जाने ठाउँ जस्तै नागढुङ्गा, मुगलिन, नारायणगढ, बीपी हाइवेतिर नहिँड्न भनेको छ। हिँड्नै परे पहिला सडक विभागको वेबसाइट वा 851 141 8693 मा फोन गरेर बुझ्नुहोला। कोशीदेखि लुम्बिनी प्रदेशसम्म बाढीको पनि डर छ। दोस्रो, डिजिटल पेमेन्ट, मतलब कार्ड, क्युआर, मोबाइल ब्याङ्किङ एकदमै बढेको छ। गएको असारमा मात्रै क्युआरबाट 1 खर्ब 13 अर्बको कारोबार भयो। यो राम्रो हो, तर होसियार पनि हुनुपर्छ। सिस्टम कत्तिको सुरक्षित छ भन्ने कुरा त छँदैछ, अनि तपाईँको फोनमा आउने ओटिपी कोड मागेर वा नचिनेको सफ्टवेयर म्यालवेयरबाट तपाईँको ब्याङ्क खाताको जानकारी चोर्ने जस्ता ठगी पनि बढेका छन्। तेस्रो, विदेशतिर केही ठूला खबर छन्। चर्च अफ इङ्ल्यान्डले 500 वर्षमा पहिलोचोटि महिला डेम सेरा मलालीलाई आर्च बिसप अफ क्यान्टरबरी, चर्चको सबैभन्दा वरिष्ठ भूमिकामा छानेको छ। अनि म्याडागास्करमा सरकार विरुद्ध आन्दोलन बढेको छ। थाइल्यान्डमा क्याम्बोडियाका विपक्षी नेताको हत्यारालाई जन्मकैद, जापानको असाही ग्रुपमा साइबर हमला अनि बेलायतमा एक प्रदर्शनकारी प्रहरीको गोलीले मरेको पक्का भएको छ। र चौथो, ट्रेकिङको कुरा। दशैं तिहार जस्ता लामो छुट्टीमा पदयात्रा जाने चलन खास गरी काम गर्ने युवाहरूमा बढेको छ। तपाई पनि सोच्दै हुनुहुन्छ कि यसले विदेशी र नेपाली पर्यटक दुवै बढाएको छ, सरकारले पनि बाटो राम्रो बनाउने काम गर्दैछ। आजका लागि जान्नै पर्ने खास कुराहरू यति नै।
बीबीसी नेपाली सेवाको साँझ पखबाट गनी अन्सारीको नमस्कार। आज कार्यक्रममा सोमबारसम्म ठूलो वर्षा हुने पूर्वानुमान बीच रातिको समयमा प्रमुख राजमार्गहरूमा यात्रा नगर्न सडक विभागको अनुरोध।
अत्यावश्यक नपरेको खण्डमा बेलुकी 6 बजेदेखि बिहान 5 बजेसम्म यात्रा नगर्दा उपयुक्त हुन्छ।
नेपालमा डिजिटल प्रणाली मार्फत भुक्तानी गर्ने क्रम तीव्र रूपमा बढिरहेको तथ्याङ्क।
32 करोड कारोबार चाहिँ क्युआर बेस भएको छ। त्यसमा त झन् 92% को ग्रोथ देखिन्छ।
र अन्तर्राष्ट्रिय प्रसङ्गमा चर्च अफ इङ्ल्यान्डको इतिहासमै पहिलो पटक महिला नेतृत्व। तर सबैभन्दा पहिला आजका प्रमुख विश्व समाचार।
विनिता दाहालबाट समाचार सुन्नुहोस्। आफ्नो 500 वर्ष लामो इतिहासमा चर्च अफ इङ्ल्यान्डले आफ्नो नेतृत्वमा पहिलो पटक महिलालाई चयन गरेको छ। डेम सेरा मलाली औपचारिक रूपमा आर्च बिशप अफ क्यान्टरबरी भनेर चिनिने छिन् र एङ्ग्लिकन कम्युनियनकी आलंकारिक प्रमुख हुनेछिन्। उक्त कम्युनियनको 8 करोड 50 लाख अनुयायीहरू छन्। घोषणापछि बोल्दै उनले आफू एक त्यस्तो व्यक्ति हुने जसले सबैलाई दया र मायाले मार्गदर्शन र हेरचाह गर्ने र सुरक्षा दिने आशय रहने उनले बताइन्। अफ्रिका र एसियामा भएका परम्परागत त्यस्ता गिर्जाघरहरूका केही समूहले भने यसले विश्वव्यापी कम्युनियनलाई थप विभाजन गर्ने भन्दै चेतावनी दिएका छन्। माडागास्करका राष्ट्रपति आन्जर रडजोएलले युवा नेतृत्वमा भएको विरोध प्रदर्शनलाई विद्रोह उक्साउनको लागि प्रयोग गरिएको भन्दै आलोचना गरेका छन्। फेसबुक पेजमा प्रत्यक्ष भिडियो सन्देशमा उनले यो आन्दोलनको पछाडि को छ भन्ने आफूलाई लागेको भनेर खुलाएका छैनन्। नैरोबीमा रहेका स्यामी अवामी भन्छन्,
A few hundred demonstrators attempted to march into the area on Friday morning, but police.
शुक्रबार बिहान केही सय प्रदर्शनकारीहरूको र्याली राजधानीको केन्द्र भागमा प्रवेश गर्न लागेको थियो, तर प्रहरीले अश्रुग्यासले भिडलाई तितरबितर पारेको थियो। राजधानीमा बिहिबार सुरु भएको प्रदर्शन अहिले माडागास्करभरिका ठूला कैयौं सहरहरूमा फैलिसकेको छ। नैरोबीमा रहेका बीबीसी संवाददाता स्यामी अवामीको भनाई। थाइल्याण्डको एउटा अदालतले ब्याङ्ककमा क्याम्बोडियाका एक विपक्षी नेताको हत्या गरेको अभियोगमा एकजनालाई जन्मकैद सुनाएको छ।
एकालाक पेनोए नाम गरेका व्यक्तिले गत जनवरीमा फ्रेन्च नागरिकता समेत भएका क्याम्बोडियाका पूर्व सांसद लिम किमियाको गोली हानी हत्या गरेका थिए। क्याम्बोडियाबाट बस चढेर श्रीमती सहित ब्याङ्कक पुग्नासाथ किमियालाई गोली हानिएको थियो। अभियुक्तले आरोप स्वीकारेपछि ब्याङ्कक क्रिमिनल कोर्टका न्यायाधीशले उनलाई आजीवन कारावासको सजाय सुनाएका थिए। जापानमा एउटा ठूलो साइबर आक्रमणका कारण असाही ग्रुपका उद्योगहरूको सञ्चालन प्रभावित भएपछि उसका बियर तथा बोतलको चिया सहितका उत्पादनहरूको अभाव सिर्जना भएको छ। साइबर आक्रमणबाट अर्डर तथा डेलिभरी प्रणाली प्रभावित हुँदा असाही ग्रुपका अधिकांश उद्योगहरू सोमबारबाट ठप्प रहेका उक्त कम्पनीले जनाएको छ। र ब्रिटिस प्रहरीले बिहिबार म्यान्चेस्टरमा रहेको यहुदीहरूको एउटा प्रार्थना स्थलमा भएको हमलामा मारिएका दुई मध्ये एकजनालाई सशस्त्र अधिकारीको बन्दुकबाट गोली लागेको देखिएको बताएका छन्। उक्त हमलामा एउटा कार जोतिँदा दुईजनाको मृत्यु भएको थियो र उक्त घटनालाई प्रहरीले आतंकवादी भनी घोषणा गरेको थियो। यो बीबीसी नेपाली सेवा हो।
साँझपखमा पुनः स्वागत छ। आजदेखि सोमबारसम्म देशका विभिन्न स्थानमा ठूलो पानी पर्ने पूर्वानुमान बीच सडक विभागले सो अवधिमा देशका प्रमुख राजमार्गहरूमा रातिको समयमा अत्यावश्यक बाहेक यात्रा नगर्न अनुरोध गरेको छ। कतिपय स्थानीय प्रशासनले मंगलबारसम्म रातिको समय एम्बुलेन्स लगायत अत्यावश्यक सेवा बाहेकका निजी तथा सार्वजनिक सवारी साधनको आवागमनमा रोक लगाइसकेका पृष्ठभूमिमा सडक विभागले यात्राबारे पछिल्लो अनुरोध गरेको हो। बीबीसीसँग कुरा गर्दै विभागका महानिर्देशक विजय जैसीले भने,
सम्भावित भारी वर्षासँगै पहिरोको पनि जोखिम हुने भएकोले विगतको अनुभव समेतलाई आधार मानेर चाहिँ हामीले मुख्यतः नागढुङ्गा मुगलिन सडक, मुगलिन नारायणगढ सडक, बीपी हाइवे, अर्निको हाइवे, गल्छी स्याप्रुबेसी रसुवागढी सडक, त्रिभुवन राजपथ र नारायणगढ बुटोल सडक खण्डको डाउन्ने एरियामा बेलुकी 6 बजीदेखि बिहान 5 बजीसम्म यात्रा नगर्दा उपयुक्त हुन्छ भनेर हामीले सूचना राखेका छौँ।
भनेपछि रातिको समयमा लगभग सबै प्रमुख राजमार्गहरूमा यात्रा नगर्नु नै जाति हुन्छ भन्ने यहाँहरूको सुझाव र अनुरोध हो।
अत्यावश्यक नपरेको खण्डमा पोहोरको चाहिँ हाम्रो पृथ्वी राजमार्गको डिजास्टर हेर्दाखेरि झ्याप्ले खोला खण्डको क्षति त्यो हेर्दा हामी आम नागरिकहरूलाई सकभर यात्रा नगर्नु अनुरोध गरिआएका छौँ।
रातिको समयमा यात्रा नगर्ने सुझाव बीच दिउँसो जो यात्रामा निस्किन चाहन्छन् उनीहरूलाई के भन्न चाहनुहुन्छ?
प्रत्येक जनमानसहरूले एकपल्ट यो बुलेटिनहरू सडक विभागले जारी गरेको हुनसक्छ, स्थानीय प्रशासनले गरेका हुन सक्छन्। हाम्रो वेब पोर्टलमा पनि कुन राजमार्ग कहाँ विस्थापित छ भनेर लाइभ अपडेट भइरहेको हुन्छ, त्यसलाई हेरेर जोखिम हेर्दै बाहिर निस्किनु होला। र हाम्रो टोल फ्री नम्बर पनि छ 9851416893, यसमा पनि फोन गरेर एकपल्ट यहाँहरूले सोध्न सक्नुहुनेछ। यति सोधेर यहाँहरू यात्रा गर्नु होला र यात्रामा केही परिहाले पनि हाम्रा सडक विभागका सम्पूर्ण दस्ताहरू ठाउँ ठाउँमा तैनात भएर बस्नुभएको छ र त्यो पर्नासाथ हामी तुरुन्त पहिरो हटाउने काम सुरु गर्नेछौँ। त्यही जानकारी पनि गराउन चाहन्छु।
सडक विभागका महानिर्देशक विजय जैसी। सोमबारसम्म खास गरी कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशमा मनसुनी गतिविधि सक्रिय हुने जल तथा मौसम विज्ञान विभागको पूर्वानुमान छ। कतिपय नदीमा पानीको आकस्मिक बहावको सम्भावना उच्च रहेकाले सोमबारसम्म विशेष सतर्कता अपनाउन अधिकारीहरूले अनुरोध गरेका छन्। अर्को विषय, नगदमा कारोबार गर्नुको साटो कार्ड, क्युआर, मोबाइल ब्याङ्किङ जस्ता डिजिटल प्रणालीको उपयोग गर्ने क्रम नेपालमा तीव्र गतिमा बढिरहेको आँकडाहरूले देखाएका छन्। नेपाल राष्ट्र ब्याङ्कका अनुसार गत असार महिनामा मात्र क्युआर स्क्यान गरेर भुक्तान गरिएका कारोबारको परिमाण 1 खर्ब 13 अर्ब रुपैयाँ पुगेको देखिन्छ। अघिल्लो वर्षको असारमा जम्मा 61 अर्ब रुपैयाँ थियो। अनलाइन किनमेल, वालेट मार्फत भएका कारोबार तथा मोबाइल ब्याङ्किङ सेवाको प्रयोग पनि तीव्र गतिमा बढिरहेको छ। तर जानकारहरू त्यसमा चुनौती समेत औँल्याउँछन्। सञ्जय ढकालको रिपोर्ट।
ठूला सपिङ मलमा होस् वा साना किराना पसल, अचेल मानिसले गोजीबाट पैसा झिकेर तिर्ने चलन क्रमशः कम हुँदै गएको जताततै देखिन्छ। सानो परिमाणदेखि ठूला परिमाणसम्म डिजिटल कारोबारको विस्तार खास गरी कोभिड महामारीको समय यता कुना कुनासम्म फैलिएको आँकडाहरूले देखाएका छन्। नेपाल राष्ट्र ब्याङ्कले असार मसान्तमा सकिएको अघिल्लो आर्थिक वर्षमा भएको इलेक्ट्रोनिक भुक्तानी कारोबारको फेहरिस्त दिएको छ। जसअनुसार 2082 सालको असार महिनाको आँकडा हेर्दा ई कमर्स वा अनलाइन किनमेलमा उक्त महिना 1 अर्ब 46 करोड रुपैयाँ खर्च भयो। 81 सालको असारमा त्यो परिमाण केवल 90 करोड थियो। क्युआर स्क्यान गरेर भुक्तान गरिएका कारोबारको परिमाण असारमा 1 खर्ब 13 अर्ब पुग्यो, जुन अघिल्लो असारमा जम्मा 61 अर्ब थियो। यी आँकडाले नेपालीहरूले डिजिटल कारोबारलाई राम्रैसँग अँगालेको देखाउने नेपाल राष्ट्र ब्याङ्कको भुक्तानी प्रणाली विभागका कार्यकारी निर्देशक किरण पण्डितले बताए।
भन्ने हो भने अहिले हामीसँग वालेट प्रयोग गर्नेको संख्या नै 2 करोड 67 लाख पुगिसकेको छ। यो गत वर्ष मात्रै पनि 14% वृद्धि देखिन्छ। यसमा मोबाइल ब्याङ्किङ प्रयोगकर्ताहरू 2 करोड 77 लाख देखिन्छ। यो भनेको चाहिँ फेरि एउटैको दुईटा ब्याङ्कमा खाता छ भने पनि काउन्ट हुन्छ, यो चाहिँ दुईटा काउन्ट हुन्छ। त्यस्तै 32 करोड कारोबार चाहिँ क्युआर बेस भएको छ, त्यसमा त झन् 92% ग्रोथ देखिन्छ।
नगदमै हुने कारोबारको अभिलेख नरहने हुँदा डिजिटल कारोबारले त्यसलाई कति विस्थापित गरिसक्यो भनेर यकिन भन्न चाहिँ कठिन हुने केन्द्रीय ब्याङ्कका अधिकारीहरू बताउँछन्। तर जति मात्रामा यसको विस्तार भएको छ त्यसबाट यस्ता कारोबारलाई सुरक्षित तथा भरोसायोग्य बनाइराख्न थुप्रै चुनौती आइपर्ने जानकारहरूले बताएका छन्। नेपाल क्लियरिङ हाउस लिमिटेड NCHL का प्रमुख कार्यकारी निलेश मानसिंह प्रधानले भने,
अपग्रेड अपडेट्सहरू गरिरहनु पर्छ। नयाँ नयाँ प्रविधि, नयाँ नयाँ भर्जन्सहरू आइरहन्छ, मा इन्भेस्ट गर्नु पर्यो। अनि जसरी जुन हिसाबबाट कारोबारहरू वृद्धि भइरहेको छ त्यही अनुसारको यसको क्यापेसिटी पनि बढाएर लिएर जानुपर्ने हुन्छ। ट्रान्ज्याक्सन कारोबारहरू बढ्दै गर्दाखेरि जुन सिक्योरिटीसँग रिलेटेड जोखिमहरू आउन सक्छ, त्यसमा पनि रिस्क म्यानेजमेन्टको इन्फ्रास्ट्रक्चर्सहरू पनि अपग्रेड गरेर लिएर जानुपर्ने, यो त यो इन्डस्ट्रीको नेचर नै त्यही नै हो।
तर अहिलेसम्म प्रणालीगत वा प्राविधिक ह्याकिङ वा साइबर हमलाहरू भन्दा पनि प्रयोगकर्ताको स्तरमा हुने ठगी तथा अपराध बढ्ता चिन्ताको विषय बनिरहेको साइबर सुरक्षा मामिलाका जानकार विजय लिम्बूले बताए।
ओटिपीहरू माग्ने त्यस्तो त छँदैछ। त्योभन्दा अलिक डरलाग्दो सिचुएसनमा चाहिँ तपाईँको अब विभिन्न क्याम्पेनहरू गरेर होइन, पैसा बढाइदिन्छु, पैसा डबल गरिदिन्छु भन्ने खालको क्याम्पेन लिएर कुनै मालवेयरहरू होइन इन्स्टल गर्नु लाएर अनि त्यहाँबाट चाहिँ तपाईँको ब्याङ्किङ क्रेडेन्सियल्सहरू, त्यसपछि वालेटको युजर नेम पासवर्डहरू सबै चोरेर चाहिँ तपाईँको फ्रड चाहिँ त्यहाँबाट धेरै बढिरहेछ कि।
प्रणालीगत वा प्राविधिक जोखिमका साथसाथै आम प्रयोगकर्ताहरूको स्तरमा हुने परम्परागत वित्तीय ठगी वा अपराध दुवैको सामना गर्न दुई थरी उपाय अपनाउन आवश्यक भएको जानकारहरूको सुझाव छ। सञ्जय ढकाल, बीबीसी, काठमाडौँ।
साँझपखमा नेपाल बाहिरको एउटा विषय। चर्च अफ इङ्ल्यान्डले झन्डै 500 वर्ष पुरानो उसको इतिहासमा पहिलो पटक महिला नेतृत्व पाउने भएको छ। वर्तमान bishop of London Dame Sarah मलालीलाई arch bishop of क्यान्टबरीका लागि चयन गरिएको हो। 60 वर्षीय भूतपूर्व चिफ नर्सिङ अफिसर फर इङ्ल्यान्डले जस्टिन वेल्बीलाई विस्थापित गर्नेछिन्। बीबीसी विवरणमा आधारित रिपोर्ट सुनौ विनिता दाहालबाट।
सुरक्षा सम्बन्धी एउटा प्रकरणलाई लिएर जस्टिन वेल्बीले करिब एक वर्ष अघि पदबाट राजीनामा दिएका थिए। Archbishop of Canterbury Church of इङ्ल्यान्डको नेतृत्वकर्ता र विश्वव्यापी एङ्ग्लिकन कम्युनियनको आलंकारिक प्रमुख पद हो। आर्च बिशपका लागि आफ्नो नाम घोषणा भएपछि डेम सेराले कतिपय मानिसहरूले त्यो भूमिकामा एक महिला पुग्नुको अर्थ सोध्ने उल्लेख गर्दै आफू सबैका लागि हुने बताइन्। ब्रिटिश प्रधानमन्त्री सर कियर स्टार्मरले डेम सेराको सफलताको कामना गरेका छन् भने राजा चार्ल्स द्वितीयले उनलाई बधाई दिएका छन्। बीबीसी संवाददाता इमोजेन जेम्सका अनुसार आउँदो जनवरीमा डेम सेरालाई आधिकारिक रूपमा नियुक्त गरिनेछ र पदासीन गर्न एउटा विशेष समारोहको आयोजना गरिनेछ।
अन्त्यमा पदयात्रा सम्बन्धी एउटा प्रसङ्ग। पछिल्लो समय कामकाजी युवा पुस्तामाझ दशैं तिहार जस्ता लामो छुट्टी हुने चाडबाडको सेरोफेरोमा पदयात्रामा जाने प्रचलन बढ्दै गएको जानकारहरू बताउँछन्। लामो समय कार्यालय र व्यापार व्यवसाय बन्द पराएर रहने दशैं र तिहार ट्रेकिङ रुचाउनेहरूका लागि सबैभन्दा उपयुक्त समय मानिन्छ। यसै सन्दर्भमा साथी अशोक दाहालले नेपाल पर्यटन बोर्डका प्रमुख कार्यकारी अधिकृत दीपक राज जोशीलाई पर्यटनमा पदयात्राको योगदानबारे सोधेका छन्।
पदयात्रा ट्रेकिङ चाहिँ वास्तवमा हाम्रो नेपालको पर्यटनको पहिचान नै हो। नेपाल आज संसारभरि कुनै चिजले भनौँ न झट्ट हेर्दा चिनिन्छ भने त्यो ट्रेकिङकै लागि चिनिन्छ होइन। भन्नेहरूले के भन्छ भने trekking as a tourist activity नेपालबाटै सृजित एउटा गतिविधि हो भनेर भनिन्छ। अब सङ्ख्याका हिसाबले हेर्ने हो भने हामी कहाँ करिब करिब 3.5 लाख जस्तो पर्यटकहरू पदयात्राका लागि आउने हुनुहुन्छ। लेन्थ अफ स्टे हामी कहाँ यो औसत बसाइ जो हुन्छ पर्यटकहरूको औसत बसाइ आजका दिनमा 13 दिन जति, करिब करिब 2 हप्ता जस्तो छ। त्यो 2 हप्ता जस्तो भनेको विश्वको औसत बसाइ पर्यटकहरूको भन्दा अलमोस्ट डबल जस्तो छ। त्यो पनि पदयात्रामा आउने पर्यटकहरूको लामो बसाइ हुने भएको भएर पनि यो भएको हो। र अर्को भ्यालुकै हिसाबले हेर्ने हो भने खास गरी युरोपियन, अमेरिकन र लङ हल डेस्टिनेसनबाट आउने पर्यटकहरू बढी जसो पदयात्रामा आउने हुनुहुन्छ। त्यो हिसाबले खर्च गराइका हिसाबले पनि उहाँहरूको चाहिँ अलि बढी मानिन्छ।
त्यसमा यो आन्तरिक पर्यटकहरूको योगदान चाहिँ कति छ?
आन्तरिक पर्यटकको अझै हामीले त्यति धेरै गणना हुने गरेका छैन होइन। अहिले मूलत पर्यटनमा पर्यटनको आय आर्जना अथवा चाहिँ योगदान भन्दाखेरि डलरबाट सृजित आयहरू मात्र गणना हुने गरेका छ, एक्ज्याक्ट यति छैन। तर अहिले पछिल्लो दिनमा खास गरी पछिल्लो 10 वर्षमा हामीले हेऱ्यौँ भने नेपालमा आन्तरिक पर्यटनको अवस्था एकदमै धेरै वृद्धि भइरहेको, निरन्तर वृद्धि भइरहेको सेगमेन्ट हो। यसको सही क्यालकुलेसन हुने हो भने कम्तीमा विदेशी पर्यटकहरूले गर्ने खर्च बराबर नेपाली पर्यटकहरूबाट हुने खर्च पनि छ।
हामीले त्यसअनुसार ट्रेकिङका गन्तव्यहरूलाई प्रवर्धन गर्ने, त्यहाँ व्यवस्थित आवास लगायत हिँड्ने बाटोहरू राम्रो बनाउने कामहरूमा चाहिँ कतिको सरकारी स्तरबाट पहल भएको पाउँछौँ?
त्यसमा छ, किनभने अब यो हाम्रो पदयात्रा मार्गहरूको स्तरोन्नति, त्यहाँ चाहिँ कतिपय ठाउँमा अब ट्रेलरको मेन्टेनेन्स, अब भिरपाखाहरूमा त्यो रेलिङहरू हाल्ने, यस्ता यस्ता कामहरू पनि भइरहेको छन्। अब अहिले मुख्य प्रचलित पदमार्गहरू अन्नपूर्ण क्षेत्रमा, यो सगरमाथा क्षेत्रमा, लाङटाङ क्षेत्रमा र केही नयाँ डोल्पादेखि कञ्चनजङ्घासम्मका एरियाजहरूमा छन्। अहिले पश्चिममा अपी सैपालको पनि छ। नयाँ क्षेत्रमा चाहिँ अब हामी जोड गर्दैछौँ। पुराना स्थापित गन्तव्यहरूमा त त्यो सुरक्षित नै हुन्।
पदयात्रा चाहिँ पर्यटकहरूले कति खर्च गर्ने पर्यटकीय विधा हो?
युरोपेली मुलुक र अमेरिकी मुलुकहरूबाट बढी पदयात्राका लागि आउनुहुन्छ। उहाँहरू बढी खर्च गर्ने सेगमेन्टकै पर्यटकहरू हो। औसत बसाइ हिसाबले पनि उहाँहरू लामो समय नेपालमा बस्ने पर्यटकहरू हो। वातावरण मैत्री पर्यटन गतिविधि जो एउटा रिस्पोन्सिबल ट्राभल भनिन्छ, त्यो सेगमेन्टमा पनि लङ हल डेस्टिनेसन खास गरी युरोपियन र अमेरिकन ट्राभलर्सहरूको बढी चेतनशील हुन्छन् भनिन्छ। त्यो हिसाबले एकदमै राम्रो मानिन्छ। उहाँहरूको महत्त्वपूर्ण योगदान छ।
नेपाल पर्यटन बोर्डका प्रमुख कार्यकारी अधिकृत दीपक राज जोशी साथी अशोक दाहालसँग कुरा गर्दै। यसका साथै बीबीसी नेपाली सेवाको साँझ पख यहीँ सकिन्छ। सोमबार बेलुकी 8:45 बजे हामी फेरि उपस्थित हुनेछौँ। त्यस बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।